ओ सुजन दाइ लागौँ लागौँ।
6 बजे हो।
ओहो गाह्रो पर्छ नि त 6 बजी त।
अब हामी रेडी हुनुपर्ने, अनि मान्छे 7 बजे आउँछन्, ट्याक्का टुक्का गर्नुपर्छ अनि।
त्यही अब भात खानुभयो?
भात आएन, भात माथि नै बजाइरहेको।
ए के मटनसँग होला है?
जहिले ढिलो जहिले ढिलो भात खान मिलाइहालेँ।
कति बजे हो त नि ड्युटी भोलि?
हाम्रो पनि त्यही त, अनि 6 बजे हो।
6 बजे हो तपाईँ पनि?
6 बजे आउँदा आउँदै 7 बजिहाल्छ प्रायः।
6 बजे
6 बजे त कस्तो बेला, 6 बजीमा को आउँछ र? बरु जति बिजी भयो नि, जति ग्रुप आयो नि, बरु बेलुकीको ठिक हो कि।
हो।
बिहान फेरि उठेर आउनु यस्तो गाह्रो हुन्छ,
त्यही त बिहान बिहान
रेस्टै दिँदैन। अनि शरीर पाउँदा लोड भयो भने त काम गर्दैन, शरीरलाई रेस्टै दिँदैन।
धेरै दिन भयो नि त यो तिज लासी त खासै त्यस्तै भयो, बिहान बिहानै आउनुपर्ने। हामी पनि काम नभ्याएर बिहान बिहानै आउनुपर्ने भयो कि तिज लाएर कि। तिज महिलाहरूलाई लाउने हो कि हामीलाई लाएको हो। ल दाइ लाग्यो है। Hello guys, this is Mister Max अनि स्वागत छ मेरो नेक्स्ट भ्लगमा। भर्खरै मैले ड्युटी सिद्धाएर चाहिँ म अब घरतर्फ लाग्दैछु होइन। अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि चाहिँ तपाईँको 10 बजेर 26 मिनट भनेपछि 10:30 भएको हो। 10:30 बजे म चाहिँ घरतिर लागिरहेको छु। अनि भोलि चाहिँ ड्युटी भनेको चाहिँ बिहान 6 बजे हो। अनि त्यही हो, अब घर जाने सुत्ने अनि भोलि बिहान 6 बजे ड्युटी आउने, खानासाना खाइयो अनि त्यसपछि हिँडेको। अरूहरू चाहिँ अब अरूहरू चाहिँ ट्याक्सीमा जान्छ अनि म चाहिँ बाइकमा जान्छु। नजिक नजिक भएको भए चाहिँ मैले बाइक लिन पर्थेन होइन, किनकि ट्याक्सीले छोडिदिन्थ्यो नि त। तर मेरो घर टाढा छ, त्यही भएर ट्याक्सीले छोडिदिन्न। तिज लाएर चाहिँ एकदम के बिहानदेखि बेलुकैसम्म एकदम बिजी बिजी भइरहेको कि। म चाहिँ आज चाहिँ यताको साइडबाट चाहिँ घर जाँदैछु। सधैँ चाहिँ म चाहिँ सधैँ जस्तो चाहिँ उता नदीपुर अनि बगर हुँदै जान्छु भने अहिले चाहिँ म बिन्दाबासिनी बगर हुँदै घर जान्छु। म चाहिँ अहिले चाहिँ बिन्दाबासिनी आइपुगेको छु गाइज होइन। बिन्दाबासिनी आइपुगेको छु। अब बिन्दाबासिनीबाट तल ओह्रालो, त्यसपछि चाहिँ म अब ट्याक्सी चोक पुग्छु। न्युट्रलमा राख्नु पऱ्यो, तेल बचत। यो ट्याक्सी चोकमा नि लगभग चेकिङ भइरहेको छ कि म यो बाटो आउने बेला चेकिङ परिराखेको हुन्छ होइन। अहिले चाहिँ म चेकिङमा चाहिँ लाइसेन्स बिल बुक देखाएर चाहिँ अनि त्यहाँबाट चाहिँ निस्केको छु। चेकिङ यहाँ हुन्छ एउटा, अनि एउटा क्यासिङ पुलमा हुन्छ होइन। क्यासिङ पुलमा छ कि होइन, अब यहाँ बसी सायद क्यासिङ पुलमा नहोला। जागिर खानु त पर्छ होइन, तर धेरै हुने ठाउँमा ऱ्याङ हुने कि। आज नि लास्ट के ड्युटी टाइममा फ्रस्ट्रेट के अब सिनियरबाट के एउटा यता गयो आफू यहाँ रस आवरमा छ है, कसले के भनेछ कसले कराइदिएछ यार, झन् रिस उठेर ठाडो भइदिनु जस्तो लाग्ने कि। औडै लाउँछ त नि यार, राम्रोसँग काम गऱ्यो यार, झसै दिन्न यार, यहाँ हान्न खोज्ने मान्छेको दिनै न खल्लो बनाइदिने नराम्रो बनाइदिने कि यस्तो हुने कि। कुराम न होइन, के नै छ र जिन्दगीमा। एकछिन रन्की भाइ, रन्की रन्की भाइ, मजा आउँछ यार कुदाउन यार बाइक यार। अब यो खाली ठाउँ पाउनु पर्ने कि, मैले त बाइक त यस्तो उडाउँथेँ नि।
जोल्टिङ सोल्टिङ छ, कुदाउन पनि मिल्दैन कि, जोल्टिङ छ, खाल्टाखुल्टी छ, ए जोल्टिङ त्यो भएर नि यहाँ कुदाउन मिल्दैन। अब म बिस्तारै प्लान गरिरहेको छु साथीहरूसँग टक्क होइन, लङ राइड जाने। जाऊँ न यार दोस्त भन्दैछु, दोस्तले पहिल्यै जाम जाम भनिराखेको थिएँ होइन। दोस्तले नि भर्खर भर्खर बाइक निकालेछन्, मैले निकालेको लगभग 3 महिनापछि निकालेको 180 पल्सर होइन। मैले चाहिँ हन्डाको हर्नेटको 160R लिएको अहिले चाहिँ। तर राम्रो छ यो बाइक नि यार, माइलेज पनि दिन्छ होइन, कुद्न नि फेरि मिठो कुद्छ होइन। अनि बाइक पनि यो कन्डिसनकै भेटेको होइन, खर्च नि खासै निकालेको छैन कि, इन्जोय छ त्यस, रमाइलो भयो। 500को तेल हाल्यो भने 4 दिन पुग्छ। 11 11 22 किलोमिटर चाहिँ म चाहिँ दिनमा आउने जाने चाहिँ गर्छु, तर पनि पुगिरहेकै हुन्छ। त्यसो छ केटा हो, सब्सक्राइबरहरू कि भ्युवर्सहरू सबैजनालाई के छ, तिज कस्तो लागिरहेछ? मेरो अब फलोवर्समा अब केटा छन् कि केटी छन् थाहा छैन, अब सबैलाई ह्याप्पी तिज पनि होइन। अब तिज लगभग 21 गते तिज हो भने अब आज चाहिँ 19 गते, भोलिको दिन छोडेर त पर्सि त तिज भइहाल्यो। आज चाहिँ अलिकति माथि गएपछि चाहिँ फ्रिस्टाइल हान्दै हिँड्नु पर्ला जस्तो हो क्या, के के देखिन्छ होइन। बाटोमा हिँड्दा हिँड्दा के के देखिन्छ, आँखाले देखेको चिजलाई चाहिँ फ्रिस्टाइल हान्ने कि ऱ्यापर हो नि त ब्रदर, हान्न पर्यो नि त ब्रदर, हान्न पर्यो नि। मासाला कुकुर यार यस्तो लहर्छ नि कुकुरले यार, पर्सनी गरेर टोक्लाई जसरी आउँछ यार। पानी परिराखेको छ यार। मासाला कुकुर राति राति हिँड्न त ठिकै त ठिकै यार, केही हुन्थेन, अरू त कुकुरहरूले पो हैरान पार्छन् त नि। कुकुरको बस्ती नै रहेछ त्यहाँनिर चाहिँ। कुदाएको बाइकलाई त मासाल झटाएर हान्न खोजिहाल्ने। अब यहाँबाट चाहिँ सायद अब फ्रिस्टाइल हान्न सुरु गरौँ क्या है। आज मौसम पनि क्या दामी भयो, सिमसिम पानी परिरहेको थियो के। म बाटोमा हिँड्दै थिएँ, बाटोमा बाइकमा, तर स्पिड मेरो जम्मा 50 को। ए बाटो अहिले हिलो छैन, अब एकछिनपछि पानी पऱ्यो भने हिलो हुन्छ नि। ए जिन्दगी त मेरो यस्तै हो नि, सोचेको जस्तो जिन्दगीमा केही भएन नि। मैले चाहिँ चाहेकै थिएँ केही गर्न प्रगति, तर भएको छैन केही रति। तर मेरो बिग्रिसक्यो हेर आमा गति, तर यति नै अहिले एकछिन है। बिस्तारै हिँडिरहेको छु म त यहाँ रोडमा, खाल्टाखुल्टी आइरहेछ तर बाइक हाल्न डराइरहेको छु किनकि कन्डिसन बिग्रिन्छ बाइकको। त्यही भएर मैले नि बुझिरहेको छु, बुझिरहेको छु, मैले सुनिरहेको छु सबैको कुराहरू, मैले सुनिरहेको छु, बुझिरहेको छु, मैले बुझिरहेको छु सबैको चर्ती कला मैले देखिरहेको छु। ए वरिपरि हेर्छु लाइटहरू चमक चमक, रात परिसक्यो तर पनि लाइटहरू झमक झमक हिँडिरहेको छातावरी। म भने मोबाइल भिजाइ, बाइक पनि भिजाइ, मेरो कपडा नि भिजाइ। रेनकोट त छ नि ब्यागमा तर खोल्न झ्याउ लाग्यो, अब घर पुग्न लायो भनेर मैले छोडिदिएँ। त्यसैले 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 खोल्दिनँ रेनकोट म भिज्दै हिँड्नेछु घरमा। झुट बोले होइन, मलाई झुट बोल्न आउँदैन नि साथी, है तिमीभन्दा कोही छैन माथि मेरो साथी, आऊ साथ समाति हिँडौँ हामी जिन्दगी चलाउँ हामी, जिन्दगी सँगै काटी जिन्दगीलाई रमाइलो गर्दै जिन्दगी हिँडौँ नि साथी। साथी साथी भन्दै बित्ला भन्थिन् आमाले, तर थम्मालाई दिएँ मैले जामाले। छोरो बिग्रिसक्यो भन्छन् मेरी आमाले, तर छोरोको चाल यस्तै दिनदिनै गाँजा खान थालेँ मैले, रक्सी खान थालेँ मैले, चुरोट खान थालेँ, दिनभरि पैसा उडाउन थालेँ मैले, के के गर्न थालेँ मैले, कसो गर्न थालेँ म, के गरौँ भन आमा, के गरौँ भन। आमाले भन्छन् छोरो बिग्रिसक्यो है, काम गर्नु नि पैसा दिन्न एक रुपियाँ घरमा, है तिर्नु त छ नि आमा, बाइक किने यत्रो कसरी तिर्ने होला यो सबै पैसो, घरको नि ऋण छ, बुझिरहेको छु व्यवहारलाई, तर सकिनँ मैले तिर्न अब आफैलाई। चढेर हिँड्छु त्यही नि 1 लाखको बाइक, खासै ठुलो होइन 5 फुटको हाइट। केटीहरू केटीहरू युट्युबमा दिन्छ मलाई लाइक, च्यानले होइन पेनले खेलिदिन्छु म फाइट। एउटा गर्लफ्रेन्ड छ त किन अरू सबै साइड, नआइज मेरो अघि खालास फेरि जाउँ म घर पुग्न लागिसकेँ म। तैँले के हेरिरहेको जिन्दगीलाई के बुझिरहेको छस्, त्यही भएर त जिन्दगीमा धेरै रस। यही जिन्दगीको बाटो एकदम यस्तै खाल्टो जस्तो, घुम्टी आउँछ हेर अब सोल्टी घुम्टी मोड्नु पर्ने जस्तो। जिन्दगीलाई जुन मोडमा लग्यो त्यही मोडमा जान्छ नि। अगाडि बाघ आयो भने सातो पुत्लो खान्छ नि। उकालो सुरु हुन लाग्यो बुन परेको बाटो छ खतरा हेर साथी, अब म चढ्न लाग्यो, चढिरहेको छु हेर फेरि स्पिड फेरि स्पिड 40, 44, 45। उकालो सिधिन लाग्यो सोल्टी अब हेर। अब यहाँबाट म कसरी जान्छु फेर। अब यहाँ सबभन्दा अप्ठ्यारो बाटो घर आउनको लागि, तर हिँडी हिँडी पास भइसकेँ 10 चोटि राति, 10 चोटि होइन म त 50 चोटि हिँड्छु। मेरो बाटो मेरो ठाउँलाई रोक्ने अब को छ? तिमीहरूले सपोर्ट नगर्दा मेरो मन रोछ। फ्रिस्टाइल हो भाइ, कुनै बनाएको शब्द होइन। त्यो सिसा यो डडाङ डुडुङले गर्दाखेरि सिसा मेरो खस्यो। तिमीसँग बोल्न थालेको तिमीमै मन पस्यो, निकाल्न खोज्छु मन तर तिमी जान्नौ टाढा। तिमीसँग गर्नु मन छ यदि बा मलाई विवाह। अब खतरा खालको लङ टर्निङ आइसक्यो, मेरो मनमा धेरै उत्साह जागिसक्यो, किनकि लगभग म घर आइसकेँ। घर आउँदो रमाइलो कस्तो हुन्छ साथी तिमीलाई नि थाहा छ नि, घरबाट टाढा जाँदा घर आउँदा कति आनन्द हुन्छ। भोलि बिहान 6 बजे ड्युटी कसले हानिदिन्छ, म आफै नै हान्नुपर्छ। के गर्ने सोचेको थिएन मैले, यही गर्ने, यही काम पनि गर्ने। ए कसरी कसरी गयो यो ठाउँमा, प्रगति मेरो यस्तो आइफोन अनि बाइकमा चढिरहेको छु म त हेर 1 लाखको बाइकमा, त्यो नि आफैले कमाएको पैसामा। म ढल्दैन कसैको पैसामा, कि त मोहनी लगाऊ कि त मायामा फसाऊ, नत्र म हेर्दिनँ कसैलाई। यति कुरा बस सोझाउ, यति कुरा दिमागमा लगाऊ। ओह्रालो आइसक्यो, म छु 30को स्पिडमा, लाइट पनि खतरा बलिरहेको छ हेर झिलझिलमा। रात परिसक्यो हेर साथी अब मिल्दिउँ, रात परिसक्यो अब साथी अब मिल्दिउँ म, खोलिदिउँ न बोतल लिउँ न रोल, खोलिदिउँ न बोतल खोलिदिउँ न रोल। साथी हामी दुईजना छुट्टै छुट्टै भयो नि एउटै गोल। हल्ली देखिन्छु हेर म त गल्ली टोल, कसले नसोचेको कुरा म भन्छु हेर। मलाई जित्नु सक्छस् मलाई जितिदेखा, नत्र बाबु कट्टुमा छेर। म जस्तो खतरा हुन कलम अब केर, कि त दाइले भनेको टेर, फेरि ज्यानज्याला फोकटमा हेर खेर। तेरो।